अहिले देशभरि चुनावी माहौल एकदमै बढिरहेको छ, त्यसमाथि झापा 5 यसपटक एकदम बढी केन्द्रित भएर यसैलाई मध्यनजर गरेर हेरिएको छ।
हजुर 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 हजुर
विश्वको नजर भनौँ अहिले त झापा 5मा छ। तपाईँ झापा 5को मतदाता पनि हुनुहुन्छ, अहिलेको चुनावी माहौललाई कसरी हेरिराख्नु भएको छ?
हजुर। चुनावी माहौल त एकदम अहिले चाहिँ अब कम्पिटिसनमा छ होइन, कम्पिटिसनमै छ। अहिले विश्वको नजर झापा 5मा छ। झापा 5मा यस्तो छ कि झापा 5 भनेको यस्तो ठाउँ पऱ्यो कि हामी भाग्यमानी पनि रहेछौँ, हामी झापाका जनताहरू होइन। झापा 5का चाहिँ हाम्रो क्षेत्रमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेसम्म जित्दै आउनुभएको क्षेत्र हो र यो क्षेत्रमा अहिले हामी नै उहाँलाई नै जिताउने कोसिसमा छौँ र उहाँले 100% जित्नु पनि हुन्छ। र विश्वको नजर केपी ओलीलाई अपदस्थ गरेर उहाँलाई चाहिँ यो देशबाट चाहिँ कसरी हुन्छ यो ठाउँबाट चाहिँ उहाँलाई चाहिँ निकाल्ने, उहाँलाई चाहिँ एकदम षड्यन्त्र गरेर उहाँलाई चाहिँ पदच्युत गर्ने षड्यन्त्र जुन विश्व लागिरहेको छ, छिमेकी राष्ट्रहरू नै लागिरहेछन् जस्तो लाग्छ मलाई। मेरो आफ्नो नितान्त मेरो आफ्नो कुरा हो है, मेरो फेरि अर्को अरूसँग मैले यसलाई दाँच्दिनँ। र केपी शर्मा ओली भनेको यस्तो नेता हो, उहाँले चाहिँ आफ्नो देशको सार्वभौम सत्ता र आफ्नो देशको एउटा राष्ट्रको शिर उच्च राख्नलाई विश्व सामु उहाँ झुक्नु भएन। उहाँले नझुक्नुको कारण नै उहाँ यो देशबाट अपदस्थ हुनु हो, यो राष्ट्र मतलब यो सरकारबाट अपदस्थ हुनु हो। उहाँलाई हरेक लान्छना लगाएर आज उहाँलाई चाहिँ यो ठाउँबाट एकदम परास्त गरिँदैछ र यसमा हामी चाहिँ कस्तो हो भने दिलो ज्यान लागेर उहाँलाई चाहिँ जिताउने र फेरि त्यो ठाउँमा लगेर आफ्नो देशको शिर ठाडो राख्ने पक्षमा हामी छौँ।
योभन्दा अगाडि पनि पटक पटक यहाँले भोट गर्दै आउनुभयो होइन?
हजुर
केपी शर्मा ओलीको नेतृत्वमा अहिलेसम्म 3 पटक देशको नेतृत्व भइसकेको छ।
हजुर, उहाँले 64मा चाहिँ हार्नुभएको हो एकचोटि।
यद्यपि अहिलेसम्म देशको प्रधानमन्त्रीको रूपमा उहाँले 3 पटक नेतृत्व गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
तर जसरी सम्पूर्ण राष्ट्रलाई देशलाई नै विकास गर्नुपर्ने थियो, त्यो भने जस्तो त्यसअनुसार विकास हुन सकेन।
हजुर
दमकमा अथवा झापा 5मा, क्षेत्र नम्बर 5मा केही विकास त भए होइन, तर देशव्यापी रूपमा जुन विकास हुनुपर्ने थियो त्यो विकास हुन सकेन भन्ने खालको एउटा आरोप पनि छ उहाँलाई।
हजुर
त्यो हेर्दाखेरि पश्चिमी क्षेत्रमा अझ विकासको अपेक्षामा रहेका विभिन्न क्षेत्रहरू पनि छन्, तर पनि तपाईँ अझै एमाले भन्दै हुनुहुन्छ होइन, के कारणले हो?
हजुर हजुर हजुर। विकास भएन भन्ने कुरा चाहिँ कस्तो हो भने हामी जनताले पनि एउटै पार्टीलाई हामीले म्यान्डेट दिन सकेनौँ। जनताले 5 वर्ष चाहिँ एउटा प्रधानमन्त्री दिन सक्नु पर्थ्यो। हामीले केपी शर्मा ओलीलाई 5 वर्षसम्म दिन सकेका थियौँ भने सायद यो देशमा कायापलटै हुन्थ्यो। विकास भएन भन्ने कुरामा विरोध छौँ हामी, किनभने पत्रकारहरू पनि हजुर नरिसाउनु होला होइन, पत्रकारहरूले पनि कस्तो भने अलिकति सानो कुरो भेटेर गलत कुरो सानो भेट्यो भने चाहिँ पहाडै बनाइदिने त्यसको होइन, मुन नपरेपछि अथवा के हो पैसाको लागि हो कि त्यो चाहिँ म जान्दिनँ। तर किन विकास भएको छैन र? मेचीदेखि महाकालीसम्म हेर्नु त, अहिले म मेचीदेखि महाकालीसम्म घुमेको मान्छे हुँ, दुईचोटि घुमिसकेँ होइन। अहिलेसम्ममा हेर्दाखेरि मेचीदेखि महाकालीसम्म पहाडमा हेर्नुहोस्, पहाडमा कति तुइनहरू थिए, कति दुःख थियो त्यहाँका जनताहरूलाई। तुइन काटेर त्यहाँ झोलुङ्गे पुल बनाइएका छन्,
तुइनको समस्या त अझै पुरै न्यूनीकरण भइसकेका छैन। अझै पनि प्रत्येक वर्ष चाहिँ हामीले तुइनबाट खसेर मृत्यु हुनेको समाचार पढि नै रहेको हुन्छौँ होइन, खबर सुनिरहेको हुन्छौँ।
भइसकेको छ, त्यो हुनु पर्यो नि। हजुर हजुर हजुर, त्यो त गर्न दिनु पर्यो नि त, गर्न पनि दिइराखेको छैन होइन। गरेको कुराहरूलाई पनि हामी प्रचार प्रसारमा चाहिँ कन्जुस्याइ नै गर्छौँ जस्तो लाग्छ होइन। पत्रकारहरूले पनि अब हामी त एउटा सीमित ठाउँमा बस्ने मान्छे हौँ र पत्रकारहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ अलिक फोकस गरेर यो ठाउँमा चाहिँ यस्तो भयो भनेर अलिकति चाहिँ उहाँहरूले चाहिँ अलिकति फोकस गरिदिएदेखि चाहिँ त्यस्ता साना मसिना कुराहरू जस्तो सरकारको निगाहमा नपरेको पनि हुनसक्छ होइन। र त्यस्ता ठाउँहरूमा पनि सरकारको चाहिँ ध्यानाकर्षण गराउन चाहिँ यो भनिन्छ नि, देशको चौथो अङ्क भनेर चाहिँ हामी पत्रकारहरूलाई भन्छौँ र उहाँहरूले त्यस्ता ठाउँहरूमा चाहिँ त्यस्तो ठाउँहरूलाई चाहिँ फोकस गरेर चाहिँ लाइटमा ल्याइदिएदेखि ती ठाउँहरू पनि बनिनेछन्। र अहिले साँच्चै भन्नुपर्दाखेरि दैलेखमा हेर्नुहोस्, अहिले अब 4000 मिटर तल लगेर पनि एउटा ग्यास उत्पादन गर्ने भनेर आइरहेको छ कुरो होइन। अनि हाम्रो जतिखेर चाहिँ भूकम्पले हामीलाई जर्जर बनाएको थियो, भूकम्पले जर्जर बनाएको देशलाई पनि जुरुक्क उठाउन चाहिँ एउटा मद्दत नेकपा एमालेका श्रद्धेय अध्यक्षकै हो, उहाँले नै दिनुभएको छ यो देशलाई श्रेय। र काठमाडौँमा अहिले एउटा यत्रो यत्रो वर्ष राजाका शासनदेखि कालदेखि चाहिँ एउटा हाम्रो क्रिकेट रङ्गशाला थिएन, थियो त थिएन नि त। तर अहिले 300 दिनमा चाहिँ उहाँले यो रङ्गशाला बन्नुपर्छ भन्दा अहिले चाहिँ हामी छाती फुलाएर केपी ओली जिन्दाबाद भन्दै त्यो ठाउँमा गएर क्रिकेट हेर्न सफल भयौँ नि त, भएनौँ। विकास भनेको यस्तै कुराबाट हुने हो होइन।
तर एउटा कुरा नि जस्तै कतिपय विकास भएका जुन संरचनाहरू छन् ती चाहिँ अनावश्यक क्षेत्रमा केही व्यक्तिको स्वार्थका लागि मात्र विकास गरिएको भन्ने लालचना छ। जस्तै हामीले हेर्नुपर्दा यहीँ दमकमै दमक भ्यू टावरलाई लिन सक्छौँ, जुन चाहिँ अझ पनि सञ्चालन हुन सकेको छैन।
हजुर हजुर
त्यसलाई दूरदृष्टि योजना बनाएर काम गरिएन, जनताको जुन कर छ वेस्ट भइरहेको छ होइन।
हजुर।
यस्ता कुराहरू अलिकति दूरदृष्टि योजना बनाएर चाहिँ विकास गरिएन भन्ने खालको छ होइन।
त्यो चाहिँ के हो भने देशको सम्पत्ति त्यहाँ लगानी भएको छ, कति अरब रुपियाँ लगानी भएको छ होइन। देशको सम्पत्ति किन लगानी भयो त? अब प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई केही सोचेरै लगाउनु भएको हो नि, त्यसलाई त केही बनाउँछु नै भनेर लगाउनु भएको हो नि। त्यसमा त एउटा चाहिँ व्यापारिक चाहिँ महल बनाउने होइन, व्यापारिकहरू त्यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारिक महलहरू बनाउने, त्यसमा चाहिँ हरेक कुराहरूको त्यो चाहिँ अब बनिसक्ने बित्तिकै एकदमै भगवान्को एकदम छडी होइन नि त, त्यो त गर्दै जाने विकासका क्रमहरू गर्दै जाने, भर्खर ठडियाएको थियो, अस्ति डाङडुङ जम्मै भत्काइदिनु भयो। अब अहिले भनेको त्यसलाई बनाउन त्यति नै खर्च लाग्छ। त्यो नभत्काएको भए कमसेकम आफ्नो देशको हरेक कुराहरू हुन्छ नि त्यसमा त। त्यो बाटो बनिसकिसकेपछि त्यहाँनिर चाहिँ विभिन्न चाहिँ कामहरूको लागि चाहिँ व्यापार व्यवसायको लागि होइन, अन्तर्राष्ट्रिय व्यापारहरूको लागि अब चाइनासँग सुमधुर सम्बन्ध भएको व्यक्ति एउटा केपी शर्मा ओली भनेको र भने त्यो नजरले त्यसलाई हेर्ने हो भनेदेखि त्यो धेरै राम्रो हाम्रो दमकको मात्रै होइन देशकै सान हुने थियो। दुबईले एउटा चाहिँ भ्यू टावरले संसार विश्व हल्लाएको छ भने हाम्रो चाहिँ देशमा किन गरेका कुराहरूलाई पनि नेगेटिभै मात्रै सोचिन्छ। यो नेगेटिभ सोचाइले गर्दाखेरि बिग्रेको हो अलिक चाहिँ।
अब अहिलेका सबै युवा जनमानसदेखि लिएर वृद्धसम्म सबैजना नयाँ दलहरूलाई यसपटक हेर्नुपर्छ भनेर लागिराख्नु भएको छ। तपाईँ अन्त्यमा युवा जनमानसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
जस्तै युवाहरू त जेनजी आन्दोलन पश्चात केपी शर्मा ओली त्यति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, सोही कारण पनि सबै आरोप उहाँलाई नै लागेको छ।
हजुर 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 लागेको छ।
युवाहरू सबैजनाले उहाँलाई नै दोषी देखिराख्नु भएको छ र उहाँहरूले यसपटक परिवर्तनका लागि नयाँ दलहरू हेरौँ भनेर लागिराख्नु भएको छ।
हजुर।
तपाईँ यो विषयमा अबका युवाहरूलाई कसरी कन्भिन्स गराउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म के भन्छु भने युवाहरूलाई के भन्छु भने ठिकै हो, उहाँहरूले चाहिँ अब देशमा अब विध्वंस भयो, यो नहुने कुराहरू भयो होइन। अब यो नहुने कुरा भइसकिसकेपछि अब एउटा के हो भनेदेखि युवाहरूलाई चाहिँ अब नयाँ ल्याउँदाखेरि चाहिँ केही हुन्छ कि भन्ने आशा हो। तर मलाई जहाँसम्म लाग्छ नयाँहरूमा पनि त्यस्तो छवि मैले देखेको छुइनँ। युवाहरूलाई के भन्न चाहन्छु भने युवाले जेलेन्स्कीले देश त ध्वस्त बनायो नि, भोलि हाम्रो पनि त्यो नहोला भन्न सकिँदैन। म युवाहरूलाई चाहिँ एउटा चाहिँ के सन्देश दिन चाहन्छु भने सोचेर बुझेर मात्रै अघि बढ्नु होला होइन। अब केपी शर्मा ओलीकै पक्षमा तपाईँहरू आउनु चाहिँ म भन्दिनँ, किनभनेदेखि अब अहिले त्यस्तो दाग उहाँलाई लगाइएको छ, लगाइएको नै हो, यो जबरजस्ती लगाइएको हो होइन। अब अहिले आउनेहरूले पनि अब देखिँदैछ नि त, हेरिँदैछ, हामी पनि न्युजहरू हेर्छौँ, फेसबुकहरू हेर्छौँ होइन। हेर्दाखेरि चाहिँ उहाँहरूबाट पनि केही आशा चाहिँ कमै राख्दा हुन्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।